एकदम ह्याप्पी बर्थडे टु you. मैले यहाँ गर्दै गर्दाखेरि कतिपय एकदम त्यो छिन्द्राणु भेष भन्छ, छिन्द्राणु भेष गरेर खोज्दाखेरि पनि गल्ती देखिँदैन, ठ्याक्कै सरले भन्दा एकदमै त्यही हो भन्ने लागिरहन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो लागेको हो। यो कुराले हामी सबैमा भ्यालुएट गर्दै जान्छ। हामी सबै गुरुप्रति एकदमै आभारी छौँ र रहिरहनेछौँ।
सर्वप्रथम त म सरको बुबा आमाप्रति धन्यवाद दिन चाहन्छु। यस्तो सरलाई जन्माउनु भयो र उहाँ आज बुवा आमाले जन्माएको कारणले हामी यहाँ आएर जन्मदिनको शुभकामना दिन पाइरहेको छ। त्यसमा मलाई गर्व छ। सरको जस्तो बुलन्द आवाज निकालेर जान पाउने छोरो जन्माइदिनु भएकोमा बुवा आमाप्रति आभारी हुँदै सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
उहाँ त मिठो दिनुहुन्छ।
ल, आदरणीय राजन सरलाई म जन्मदिनको असीमित शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ मलाई यहाँ आइसकेपछि चाहिँ राजन सरले चाहिँ जुन कुरा चाहिँ सिकाउनु भयो त्यो चाहिँ मलाई first impression to last impression भन्ने जस्तो चाहिँ दिमागमा राखेको छ। त्यसैले मैले कति ग्रास्प गर्न सक्छु त्यो ममा भर पर्ने कुरा हो। यहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
एक वर्ष मात्रै पुरानो भएको त हो नि।
अत्यन्त पावन घडी आदरणीय गुरुको हामीले चाहिँ जन्मोत्सव मनाउन पाउनु यो ग्रुपमा, यो माहौलमा पक्कै पनि यो खुसीको कुरा हो। पुनः एकचोटि सरको बुवा आमाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै सरको अझै यो ट्रेनिङ दिने यो करियर, यो आफ्नो फ्युचरमा यस्ता राम्रा तालिमहरू हामी जस्ता चाहिँ हजारौँलाई अझै दिन सक्नुहोस्। एउटा जिल्ला मात्रै होइन, एउटा प्रदेश मात्रै होइन, देश मात्रै नभएर विदेशसम्म सरको जाओस्। र त्योभन्दा पनि बढी हामी यो सर्कलमा जति छौँ यो शुभकामना, यो जन्मोत्सव मनाइरहँदा हाम्रो यो सम्बन्ध, यो किसिमको भाइब्स हामीले आगामी दिनहरूमा पनि लामो समयसम्म सरसँगै हामी चाहिँ सहकार्य गर्ने यात्रामा एउटा चाहिँ नजिक भएर बस्ने यात्रामा रहन पाऊँ र पाइनेछ भन्दै यो हाम्रो यात्रा अनन्तसम्म जाओस्।
अनन्तसम्म,
यो जन्मदिनको पावर अवसरमा हृदयदेखि नै पावर टक्स टिमको तर्फबाट र सम्पूर्ण यहाँ जम्मा हुनुहुने यो हलभित्र रहनुहुने महानुभावको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, शुभ जन्मोत्सव राजन सर।
सर्वप्रथम धन्यवाद। जन्मदिनको अवसरमा सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना गुरुबा। र थपिएको एक वर्षको पनि फेरि शुभकामना।
जन्मदिनको शुभकामना सर। है, म पनि जस्तो हजुरलाई जसरी भने नि, हजुर जस्तो छोरा पाउनुभएको, हजुरको आमाको नाम आयो होइन, हरेक म त्यसमा पनि हजुरले जुन जस्तै भन्नुभयो, हामी पनि है उहाँ मात्र होइन, हाम्रो पनि
थोरै यता फर्किनु।
त्यस्तै
जन्मदिनमा बाबाको जस्तो गर्व लाग्नु पर्यो। जस्तो उहाँको बाबालाई हामीले जस्तो गर्व गऱ्यौँ नि, हामी पनि त्यो नाम कमाएर सरले हामीलाई त्यो लायकको बनाएर है
बनिसक्नुभयो तपाईँ,
छोडेर हाम्रो पनि बाबाको नाम त्यसै गरी
आयो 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 आयो, रूप रङ रूप
आकार आधा आधी बनिसकेको रहेछ। अब यसको फेरि
यो पावन अवसरमा आज सरलाई भेट्न पाउँदाखेरि झनै खुसी लागेको छ। गुरुको रूपमा पनि आज जन्मदिन मनाउन पाइयो सँगै, यो ठुलो कुरा, यो हाम्रो अहोभाग्य पनि हो। शुभकामना, सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति चाहिँ सबैले भन्ने कुरा हो। मैले के भन्छु भने मेरो सरलाई आज राष्ट्रले चिनेको छैन राम्रोसँग, हामीले चिनेका छौँ, तर हामी मार्फत र हाम्रो पछिका पुस्ताहरू मार्फत बिस्तारै बिस्तारै यो सञ्जाल चाहिँ राष्ट्र होइन अन्तर्राष्ट्रिय लेभलमा पुगेको हेर्न चाहन्छु। धेरै धेरै शुभकामना।
हामीले सुरुवात गर्नु पर्यो अब अरू काम भन्दा
जन्मदिनको शुभकामना।
बाँकी चाहिँ
सरलाई चाहिँ जन्मदिनको शुभकामना दिँदै गर्दाखेरि उहाँले पत्रकार भनेर पहिला नै परिचय दिनुभएको छ। मैले पत्रकार भन्दै गर्दाखेरि मैले यस्तो आवाज भएको व्यक्ति जो हुनुहुन्छ उहाँ सर हामीसँग, मैले आवाज भएको व्यक्तिहरू पत्रकारहरू मैले को को मात्रै चिनेको छ भने मैले जम्मा चारवटा मात्रै चिनेको छु। पहिला रवि लामिछाने थिए, अहिले राजनीतिमा जानुभयो, ऋषि धमला, गण्डकी छर्के र एउटा मधेसबाट हुनुहुन्छ, उहाँको नाम राम्रोसँग थाहा छैन, भिडियोहरू हेर्छु कि हेर्छु भने त जो इन्ट्रेस्ट हुन्छ त्यही हेर्छु।
Yes,
उहाँको आवाज पनि त्यस्तै तरिकाले आउनु मलाई त्यही भनेर फेरि
yes, yes, आयो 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 आयो।
आयो, हामी साथमा छौँ।
Yes
यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। आज हाम्रो लागि चाहिँ यो आजको दिन एकदम सौभाग्य दिन है, किनकि हाम्रो राजन सर जस्तो
जानु जानु जानु, क्लोज जानु।
yes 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 yes
गुरु, ट्रेनर होइन, मोटिभेसनल होइन
sir थोरै जानु उता, जानु जानु।
yes.
पाउँदा हामीलाई पनि हामी एज अ पावर टकको एउटा हामी जो टिम भए पनि होइन, तर राजन सरलाई पाएपछि हामी अत्यन्तै गर्वित छौँ, महसुस गरेको छौँ, एकदम खुसी लागेको छ।
आओस् सक्दैन, काटिदिनु न।
र नभएको भए सायद आज यो हाम्रो पावर टकको पहिलो सेसन पनि सायद यसो सफल पाउने थिएन होला होइन, यो डेफिनेटली हामी पाउने थिएन। तर सरहरूको जुन एक किसिमको जुन उत्साह, सरहरूको जुन प्रेरणादायक, जुन सरहरूको जुन अब हुने सरहरूले बुलन्द निकाल्नु सक्नु भएको थिएन, तर आज हाम्रो राजन सर मार्फत जुन बुलन्द आवाज निकाल्ने हामी पनि त्यही क्रममै छौँ है। अबको यो 10 दिनमा चाहिँ डेफिनेटली हामी यस्तै बुलन्द आवाज भएर हामी सरलाई, राजन सरलाई फेरि फेरि होइन एकदमै जन्मदिनको एकदमै शुभकामना हामी पावर टक र साथै हामी सम्पूर्ण सहभागी सरहरूद्वारा है सरलाई धेरै धेरै जन्मदिनको शुभकामना साथ नै यो आफ्नो कुरालाई भनाइलाई आवाज।
Thank you, thank you sir.
हामी पनि राजन सरसँगै प्रगति गरेर आगामी दिनमा सँगै जान्छौँ भन्ने चाहिँ आशा गरेको छु। अनि हामीले चाहिँ एउटा यस्तो भयो भने एउटा हाम्रो एउटा भाग्य पनि भनौँ वा भाग्यवश भनौँ होइन, हामीले राजन सरलाई पायौँ। राजन सर पाइसकेपछि हामीले हजुरहरू सम्पूर्णलाई पायौँ क्या। एउटा हाम्रो फर्स्ट ब्याचमै एउटा गोल्ड माइन पाएको छौँ क्या हामीले, हिरा पाएको छौँ क्या। धेरै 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 शुभकामना छ।
Yes sir, thank you sir.
प्रवचनको बाँकी।
कितना अच्छा बोलते हो।
ल।
आशीर्वाद खतरा गर्ने हो। यो सिक्ने सिकाउने जुन एउटा तरिका छ नि, यसमा पनि चारवटा तह मैले अहिले यहाँ सम्झिरहेको छु। पहिलो टिचर हुन्छ अरे, शिक्षक। दोस्रो प्रशिक्षक हुन्छ अरे है, कोच भनौँ। तेस्रो चाहिँ परामर्शदाता, काउन्सिलर। र चौथो तहमा गएपछि मेन्टर, यानि कि गुरु। मलाई थाहा थिएन यहाँभन्दा अगाडि तपाईँ कुन तहमा हुनुहुन्थ्यो, तर आज यहाँ धेरैले गुरु भन्दै हुनुहुन्छ। तपाईँ मेन्टरको तहमा पुग्नुभयो, you're in peak है सर। तपाईँ गुरुको तह, मेन्टर। मेन्टरको जिम्मेवारी चाहिँ यो एउटा हल्का जिम्मेवारी होइन। तपाईँले यहाँ बोल्नुभयो, हामीले टिप्यौँ हिँड्यौँ, यति मात्रै चाहिँ होइन। तपाईँले डोर्याएर ताते गरेर निश्चित गन्तव्यसम्म पुर्याउनु अब तपाईँको जिम्मेवारी हुन्छ। कि तपाईँ गुरु होइन भन्नु पऱ्यो, कि होइन भन्नु पऱ्यो? तपाईँले डोर्याउँदै ताते लगाउँदै एक एकलाई एक एकलाई यी चेलाहरू भयो नि त गुरुको होइन, चेलाहरूलाई चाहिँ डोर्याउँदै डोर्याउँदै गन्तव्यमा पुर्याउने जिम्मेवारी।
लाइफ मैले अब हिँड्दा त्यहाँ आइपुग्ने काम।
गुरु भन्ने यो दुईटा अक्षरले बनेको शब्द छ। गुको अर्थ अन्धकार, रुको अर्थ उज्यालोतिर लाने। तपाईँले हामी अन्धकारमा भएकाहरूलाई उज्यालोतर्फ मोड्दै हुनुहुन्छ र तपाईँलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सबैले तपाईँको बुवा आमालाई धन्यवाद भनिसक्नुभयो। म अलिकति थपेर जसले यो सृष्टिको निर्माण गर्नुभयो, यो ब्रह्माण्ड बनाउनु भयो, ती महान ईश्वर परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो महान एउटा पात्रलाई जन्माउनु भएको छ। तपाईँले अब यो देश मात्र होइन, इतिहास हल्लाउनु हुनेछ, युग निर्माण गर्नुहुनेछ। तपाईँलाई बधाई छ। मेरो यो ताली खाने भाषण होइन, यो भविष्यवाणी हो। यो मैले ताली खाने भाषण गरे होइन, फेरि पनि भन्छु, यो मेरो घोषणा हो। ओठमा र जिब्रोमा मृत्यु र जीवनको शक्ति छ भनिन्छ। मृत्यु र जीवनको शक्ति भएको यो जिब्रोले के भन्दैछ भने, के भविष्यवाणी गर्दैछ भने, तपाईँ इतिहास निर्माण गर्दै हुनुहुन्छ, यो युग हल्लाउँदै हुनुहुन्छ र तपाईँको वरिपरि हामी गोलबन्द भएका छौँ। हामीलाई थाहा छैन तपाईँहरू यो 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 चेला चपेटाको समूहलाई कहाँसम्म पुर्याउनुहुन्छ। अब जिम्मेवारी आएको छ काँधमा, लिनुहोस्। Thank you.
र जन्मदिनको शुभकामना छ राजन सरलाई।
चट्याङबाट शुभकामना पाउँदैछु।
विशेष गरी त अब म भाग्यमानी नै भन्नु पर्यो, पहिल्यै दिन पहिल्यै दिनमा र हजुरले जसरी यो जुन अब स्टुडेन्टहरू विद्यार्थी नै भन्नुपर्छ होला, तिनीहरू पनि ठुलो कुरो हो। त्यसैले गुरुलाई अब योभन्दा बढी धेरै बखान गरिरहनु परेन, हजुरबाटै हामीले लिइरहने हो, सिकिरहने हो। आगामी दिन गुरुको राम्रो होस्, अगाडि बढ्नु होला, यही छ शुभकामना।
Yes, sir. Thank you. Thank you.
सम्पूर्णमा नमस्कार।
मेन कुरा राजन सर गुरु नै हो। मैले पनि उहाँलाई 2.5 वर्ष भयो राम्रोसँग निहाल्न पाएको, उहाँ सँगसँगै सहकार्य गरेर चाहिँ 2.5 वर्षको दौरानमा छु। यो देशदेखि अर्को देशसम्म पनि हामी प्रोग्राम चलाउन गइसकेका छौँ। तर उहाँको इनर्जी, ऊर्जा, त्यो भोइस चाहिँ कहाँबाट आउँछ भन्ने कुरा म आफै पनि छक्क पर्छु क्या।
पत्ता लागेको
म आफै पनि क्या, उहाँले पहिला सुरुमा उहाँको म सुरुवातीको कुरा म जोडेको कुरा भन्न चाहन्छु कि उहाँको चाहिँ के थियो भने एक कप चियामा क्या, सार्वजनिक सुनाइ भनेको लगभग लगभग जति पब्लिकले प्रश्न गर्यो त्यतिसम्म चाहिँ जवाफ दिएर बस्नुपर्छ नि त। त्यसमा 5-6 घन्टासम्मको दौरानमा पनि उहाँले एक कप चियामा क्या, एक कप चियामा त्यतिसम्म स्पिच दिएर गर्न सक्ने उहाँमा पावर चाहिँ कहाँबाट आयो? त्यो गड गिफ्ट नै हो उहाँको चाहिँ, एकदमै एकदमै के त्यो चाहिँ। अनि त्यसपछि चाहिँ मैले उहाँलाई केयर गरेर अब यो आवाजलाई चाहिँ निभ्न दिनुहुन्न, हामीले यो देशमा मात्र होइन देश विदेश सबैतिर चाहिँ छरेर चाहिँ एकदमै बुलन्द पाराले लानुपर्छ भनेर उहाँलाई मैले सहकार्य गरेर चाहिँ आवाजलाई दब्न दिनुहुन्न भनेर उहाँलाई मैले फेरि खाना खुवाउन प्रयास गरेँ। खानामा उहाँको पहिलो गाँस भनेको यति थियो क्या खाना के जम्मा, त्यो पनि कन्भिन्स गर्दा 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 उहाँको चाहिँ त्यो बानी नै हट्नु भएको रहेछ, खाना खाने बानी चाहिँ। अरू चिया खाएर अरू केही खाएर पुरै क्या टोटल्ली क्या।
आन्द्रा सुकेको।
अनि त्यसपछि मैले खाना यति यति गर्दै गर्दै खाना खाएर अहिले चाहिँ यतिसम्म प्रोग्रेस आउँदा चाहिँ एकदमै खुसी लाग्छ। र उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना। उहाँलाई अब यहाँसम्म ल्याउँदा या के अरे यो धरतीमा जन्म दिनुभएकोमा आमालाई पनि बालाई पनि धेरै धेरै धन्यवाद। उहाँको बा अहिले हुनुहुन्न, 1.5 वर्ष लगभग होइन, 1.5 वर्ष जति भयो उहाँको बाको देहान्त भएको चाहिँ। आमा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू सबै फ्यामिली नै हुनुहुन्छ। मैले पनि सहकार्य गरेर यसरी सँगसँगै हिँड्न पाउँदा चाहिँ मलाई पनि प्राउड लाग्छ।
Thank you sir. Yes. Yes.
र आज यो जुन बर्थडे जसरी यो एउटा सेलिब्रेट हुँदैछ, मलाई अजित सरले अलिकति धक्का दिनुभयो। तपाईँहरूसँग तपाईँहरू मेरो विद्यार्थी भन्नु त के भन्छ लाजमर्दो कुरा हो। यहाँहरू हामी सँगसँगै छौँ एउटा यात्रामा, यो सिक्ने र सिकाउने क्रमको यात्रामा यसरी जोडिन पाउँदा र अघि सरले भन्नुभयो फर्स्टमै, रेशम सरको शब्दलाई मैले एउटा सापट लिएँ, अरू सबैले राम्रो भन्नुभएको छ।
Yes sir.
के भन्नुहुन्छ कुन्नी त्यो कुरा चाहिँ ट्याक्कै हो जस्तो लाग्छ भन्नुभयो। यो चाहिँ तपाईँको माया हो सर, होइन? यो तपाईँको माया हो, सम्मान हो। मैले जहाँ गएर यो अभ्यास गरेँ भारतको त्यो कुना कन्दरामा, त्यो 24 वर्ष मैले पनि यसै गरी गुरु माने अरूहरूलाई, मभन्दा कम उमेर भएका साथीहरू पनि हुनुहुन्थ्यो र त्यसैले त्यो भाव चाहिँ मैले तपाईँहरूमा देखाएको छु, त्यो सम्मान मैले तपाईँहरूमा देखाएको छु, त्यो इज्जत तपाईँहरूमा देखाएको छु र तपाईँहरूसँग यो चिज छ।
मेरो तर्फबाट होइन, अब मेरो तर्फबाट।
त्यसैले सायद आज मलाई यो खादामाला यहाँहरूले उडाइदिनु भयो, यसको लागि एकदमै आभारी छु। यहाँहरूले मप्रति लिनुभएको यो जुन एउटा राख्नुभएको अपेक्षा छ, जुन एउटा आशा छ, भरोसा छ, यसलाई म निम्न दिन मेरो तर्फबाट मैले दिनुपर्ने होइन, म बेस्ट दिने कोसिस गर्छु। तर आउने त तपाईँमा नै हो, तपाईँमा नै आउनुपर्छ, तपाईँभित्रै आउनुपर्छ। यद्यपि पावर टकले तपाईँलाई यहाँनिर ल्याइसकेका छ, यो ढोका तपाईँले खोलिसक्नु भएको छ, यहाँनिर तपाईँ हुनुहुन्छ र तपाईँहरूको साथ पाउँदा, तपाईँहरूसँग यसरी होइन यो जन्मदिनलाई मनाउनु पाउँदा, विशेष गरेर मेरो जो बाबा भर्खरै अघि म्यामले पनि भन्नुभयो 1.5 वर्ष अगाडि उहाँको देहान्त भयो र उहाँलाई बहुत मिस गरिरहेको छु।
Yes sir.
अनि मेरा जन्मदिने बा यो धरतीमा हुनुहुन्न, तर तपाईँहरू जस्तो अभिभावक मैले पाएको छु।
Yes, we are so sorry sir.
जसरी आज मलाई यो सम्झना स्वरूप जुन जुन लाइन तपाईँले भन्नुभएको छ, यो लाइनलाई कहिल्यै बिगार्दिनँ, मेरो पत्रकारितामा म कहिल्यै बिग्दिनँ। काहीँ दुई चार पैसा, दुई चार लाखका लागि मेरो झोला त्यहाँनिर लान्न, म झोले पत्रकार बन्दिनँ, म झोले अभियन्ता बन्दिनँ।
Yeah, we are with you. Yes sir.
कसैले यो राम्रो भन्देऊ न भने भएर म राम्रो भन्दिनँ। मेरो देहले मलाई ठिक लागेका साँच्चीकै यो राज्यका लागि चाहिने कुरा मात्रै म त्यसलाई अगाडि बढाउँछु। यहाँहरूको आशीर्वाद यसै गरी सदैव लागोस्, सदैव यहाँहरूप्रति आभारी रहन सकौँ, सदैव यहाँहरूलाई मैले भेटेको ठाउँमा नमन गर्न सकौँ, यहाँहरूले मलाई ए राजन नेपाल त यस्तो हुने भन्ने खालको देखिन सकोस्। भगवान्सँग यही